अनि कहीँ पत्ता नलागेपछि फेरि घरमा लिएर आएँ मैले।
ए हेर्नुहोस् त कति बिजोग। तपाईँले अब थाहा भयो हाम्रो केही पनि गरेन छ भने थाहा भयो अब चाहिँ।
हजुर, थाहा पायो। सानो हुँदा त जन्मदाता थिएन, अब तर पनि अब हुन्छ होला त पढाइ भनेर जन्म त हुन्छ भनेर पनि थाहा थिएन। अब अहिले पछि क्लास आएपछि मात्रै थाहा भयो जन्म त चाहिने रहेछ सबै कुराको लागि भनेर थाहा पाएँ। अब अहिले जन्म त छैन तर पढाइ सब रोक्यो।
अब तपाईँले के सोचिराख्नु भएको छ यसो?
छ एक कोलको पानी।
के चाहिँ? ए तपाईँले के सोच्नु भएको छ र? अब आमाले त मेरो छोरा छ, मेरो छोरी छ, अब म गरिब हो यहाँ, अब त्यहाँसम्म त हात खुट्टा टेक्नेसम्म त बनाइदिएँ, अब बाँकी उहाँहरूको चाहिँ पखेटा लाउनु पर्दाखेरि अथवा उहाँको भविष्य खोज्नुको लागि त पहिलो कुरा जन्मदर्ता चाहिन्छ होइन, अनि भनेर भन्नुहुन्छ।
हजुर।
अब तपाईँको आफ्नो जिन्दगी कस्तो लागिरहेछ अहिले?
आफ्नो जिन्दगी चाहिँ अब अलिकति नराम्रै लाग्छ। अब अरूहरू पढेको देख्दा आफू नपढेको देख्दा अलिकति नराम्रै लाग्छ। अब सपोर्ट त गरिराख्नु भएको छ, दिदीले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ, अब मम्मीले पनि सपोर्ट गर्नुहुन्छ।
अब मम्मी त रहिन्जेल त हो नि, रहिन्जेल त हो नि होइन?
हजुर, तर पनि अब मम्मी बाबाको उयो मतलब नभएको जस्तो फिलिङ गर्नु दिनुहुन्न।
र त्यो त हो, त्यो त उहाँ नभएपछि यो संसार उहाँले पनि हामी सबैले छोड्नुपर्छ एकचोटि होइन।
हजुर
अब सबै मान्छे त भगवान् बन्दैन नि, हो कि भन्नु त?
हजुर।
उहाँ तलमाथि अहिले के फ्याट्टै भइदियो भने होइन, उहाँको केही रोग लागिदियो भने त फेरि अरूले त त्यति राम्रो सहारा दिँदैन, तपाईँको घर छैन, अनि अब कहाँ जाने के गर्ने भनेर कति परिकल्पनाहरू कतिको गर्दै हुन्छ अहिले तपाईँ त्यस्तो कल्पनामा डुब्नु भएको छैन?
कल्पना भन्नाले अब त्यही सोचिरहेको छ कसो कसो गरेर बनिन्छ होला भन्ने त्यही आशामा बसिरहेको छु। मम्मीले नि धेरैपल्ट कोसिस गरिदिनु भएको थियो आफ्नोबाट बनाउने। अब मम्मीबाट जति गर्दा पनि पैसा धेरै खर्च भइसक्यो तर पनि बनेन। अब अन्तिममा भएपछि चाहिँ अनि यहीँबाट अब परिवार खोज्नुपर्छ भनेर चाहिँ अनि अब तपाईँहरूलाई बोलाएको मिडियामा।
तर यता सुन्नु न, अब तपाईँको बाउको परिवार भेट्नु पर्यो हामीले त, त्यो त सम्भवै छ जस्तो लागेन मलाई।
हजुर
आमाको पनि खोइ कहाँ सम्भव छ त, अब यसो ठाउँ थाहा भयो भने त सम्भव हुन्थ्यो होइन, त्यो त असम्भव हो क्या। अब यो भिडियो कतै देश विदेशकोले हेर्ने बित्तिकै एउटा सेयर गरिदियो भने त बाउसम्म पुग्छ कि यो भिडियो? बाउ त पक्कै जिउँदै हुनुपर्ने हो, आमा त अब छैन।
हजुर
अब आमाले माइती पनि देखान छ होइन, माइती देखाएको भए पनि त गाह्रो छ नि त, बाउको नै खोज्नुपर्छ।
हजुर।
माइती देखा पऱ्यो भने चाहिँ मामालो पत्ता लागिन्थ्यो। अब मामालो पत्ता नलागेपछि अब जन्मदाता बनाउनुको लागि त्यही गाह्रो भयो। अब दुःख सुखले आठ पढ्यो सानो सानो सनमले चाहिँ, अब समीरले चाहिँ अब दुःख सुख मैले 9सम्म पढाएँ। अब यो जन्मदाता बनाउनु पायो भने चाहिँ हुन्थ्यो। अब पढाइ रोकिने थिएन। अब पढाइ रोकिएको छ अहिले, भविष्य पनि रोकियो भनेको जस्तै भएको छ।
मेरो कुरा बुझ्नुभयो नि होइन?
हजुर
तपाईँ रहिन्जेल उहाँहरू यहाँ भात खानुहुन्छ, तपाईँलाई सघाउनुहुन्छ, तपाईँ नभएपछिको जिन्दगी त अब पक्कै नै तपाईँ जस्तो मान्छे सबै त हुँदैन नि यहाँ, हुन्छ त?
हजुर। हुँदैन हुँदैन। म जस्तै अब दयालु मान्छे पनि भेटाउनु गाह्रो छ।
त्यसपछि त उहाँहरूको त उही यहाँदेखि अब यहाँ कुकुर आउँछ, एउटा कुकुर, अनि भात दिने हो, अनि मन परेन लात दिएर खेदाउँछ यहाँ, त्यस्तै त हुन्छ नि।
हजुर हजुर। हुन्छ हुन्छ। कति मान्छे।
तपाईँ भइसकेपछि त त्यो त गर्नु दिनुहुन्न, तर उमेरले पनि गर्छ।
हजुर हजुर
अब उमेर पनि त हाम्रो डाँडा गर्दै गयो,
हजुर। हुन्छ, त्यसै दारा गर्दै जान्छ। अब उनीहरू अब के हुन्छ भने अब म नहुँदाखेरि अब म हुँदा पो म दया गरेर पढाएँ होइन, आदि भए पनि होइन। अब यो ऊ म मरेर गएपछि केही भयो भने चाहिँ गाह्रो हुन्छ दुईजनालाई।
गाह्रो हुन्छ।
भविष्य चाहिँ अब
गाह्रो मात्रै होइन, मतलब यो घरदेखि निस्केर जानै पर्छ उहाँहरू,
घरदेखि निस्केर जानु नि पर्छ।
किनभने अब आउँदो पुस्ताले यति माया गर्छ भन्ने ग्यारेन्टी कहाँ छ?
कहाँ छ
आफ्नो मान्छेले त लात हानेर खेद्छ, तपाईँ त झन् को धिमाल भनेको त एउटा धिमाल परिवार हो तपाईँ होइन, एउटा चौधरीमा त पर्दैन त्यो त, धिमाल भनेको मूलवासीमै पर्छ होला मेरो विचारमा, तपाईँ मूलवासीमै पर्नुहुन्छ।
हो त नि। धिमाल परिवार चौधरी त।
धिमाल जाति भनेको यहाँको आदिवासी भन्छ, आदिवासी होइन मूलवासीमा पर्छ धिमाल जाति।
हजुर हजुर हजुर
लिम्बू, राई होइन, गुरुङ, तामाङ, शेर्पा मूलवासीमै पर्छ, किनभने नेपालमै उहाँको नागरिकता भलाइ छैन होइन, जन्मदर्ता छैन, तर नेपालमै जन्मेको हुन्।
हजुर। हजुर हजुर
नेपाल सरकारले पनि अनागरिक गर्नु मिल्दैन, यसको प्रक्रियाहरू होला। आमा बाउ छैन भने सिफारिस दियो भने त मिल्छ।
मिल्छ। त्यो मैले अदालतसम्म पुगेको छु।
दियो तपाईँले जानुभयो, तपाईँ जानुभयो,
अदालत, वारा, नगरपालिका यहाँ कहीँ पनि अब दिनु सकेन। अब हामी दिँदैनौँ, हाम्रो अधिकार पनि छैन, यो अहिले नियम कानुनै बनेको छैन भनेर भन्नुहुन्छ। मैले धेरै खर्च गरिसकेँ। मैले उहाँ अदालत जाँदा पनि मैले माथिदेखि तलसम्म गुर्किएर मैले गुर्केको हो। त्यो जुन अदालत जाँदाखेरि चाहिँ त्यो अलिकति चिप्लिने भाग थियो, अनि त्यहाँदेखि गुर्केँ मैले, लडेँ मैले।
लड्नुभयो, त्यति साह्रो दुःख गर्नुभयो बच्चाहरूको लागि
अब बच्चाहरूको लागि अब मैले खाए नखाए पनि धेरै खर्च चाहिँ गरिराखेको छु दुईजनाको लागि।
होइन। अनि सुन्दाखेरि तपाईँहरूलाई हल्का जस्तो लागे पनि उहाँहरूको भित्र एकचोटि पसेर हेर्नुहोस् त, यी दुईवटा बच्चाको भित्रबाट चाहिँ तपाईँ एउटा चाहिँ कुन चाहिँ तपाईँलाई निर्णय गरौँ गरौँ जस्तो लाग्छ कि यतिखेर अब उहाँहरूले त अब मात्रै थाहा भयो कि हामी अनागरिक भयौँ र हामी पढ्नु पाएनौँ भनेर। ए सरकार कम्तीमा पनि आँखा देखाइदेऊ कि यी बच्चाहरू हाम्रै चाहिँ यो जन्म नेपालको एउटा माटोमा जन्मेको, तर बुवा आमाको मृत्यु भइसकेपछि, बुवा विपत्ता भइसकेपछिको विकल्प के हो? र आमाले त कम्तीमा नि गएको रहेछ वाडा होइन, नगरपालिका अदालतसम्म पुग्नु भएको रहेछ।
हजुर।
न्याय छ भने यस्ता पीडितले न्याय देऊ, किनभने ठुलो गफ गरेर हुँदैन देश कहिले पनि। यी बच्चाहरू पनि जन्मदर्ता भए यिनीहरू पनि हुन्छन्, मन्त्री पनि बन्न सक्छ पछि। यो माटोलाई उठाउने, यो समाजलाई उठाउने, यति मात्रै होइन, यो समाजले परिवर्तन गर्ने समान उहाँहरूमा छ, किनभने असाध्यै दुःख पाएको छ। त्यस कारणले तपाईँले एक सेयर गर्न सक्नुहुन्छ कि होइन? तपाईँको एउटा सेयरले गर्दाखेरि उहाँहरूले जन्मदर्ता पनि पाउन सक्छ, त्यसको विकल्पहरू पनि होला कि। त्यसो गर्दाखेरि भिडियो भाइरल भयो भने उहाँहरूलाई सहयोग पनि आउला कि, देश विदेशबाट केही मात्रामा राहत पुग्ला कि होइन। एउटा सानो होइन कुठे घर अथवा झुपडी घर पनि बनाउन सकिन्छ, धेरैभन्दा धेरै सहयोग गर्नुभयो भने। यो त थोपा थोपा बनेर समुद्र बन्यो हो नि। यी बच्चाले बिचरा न बोल्नु जानेको छ होइन, न राम्रैसँग चाहिँ यो समाजलाई जानेको छ, किनभने उहाँहरू सानोमै टुहुरा भए, अनि के गर्नु त अब। त्यस कारणले उहाँले त निकै बुझेको छ ठुलोले। अब यी बच्चाले त म के बन्छु भन्दा म बिजनेसम्यान बन्छु भन्छ बिचरा, किन भन्दाखेरि खानु पर्यो हामीले सबैभन्दा, यो पेट पापी छ होइन, र बाँच्नु पर्यो, तर उहाँहरू कहाँ गएर बाँच्ने? यी आमाले सहारा दिनुभएको छ, धन्यवाद छ हृदयबाट मेरो पनि तपाईँलाई धन्यवाद छ होइन। त्यस कारणले तपाईँहरूको विचार के छ? तपाईँहरूको विचार अमूल्य कमेन्टमा राख्नुहोस्। अब केही कुराहरू छ यहाँ मिडियामा उहाँलाई सहयोग माग्नु पर्दाखेरि देश विदेशकोले कोहीले देला कि बा
मेरो चाहना चाहिँ छ यो दुईवटा नानीको चाहिँ भविष्य राम्रो बनेको होस् होइन। मेरो सहयोग गरेको भए चाहिँ धेरै राम्रो हो।
सहयोग गर्दा नै हुन्छन्,
किनभने म हजुर म जसरी हजुर म जसरी मैले यो माया गरेर ऊ दुईजनालाई कसको हो कसको हो नानी होइन, कसको बच्चा बच्चा र पनि मलाई देखेर माया लाग्यो मलाई, मेरो छोराछोरी जस्तै होइन मलाई लाग्यो।
देश विदेशबाट गर्छ नि, थोपा थोपा बनेर समुद्र बन्छ। कसको बच्चा बच्चा हो।
अनि मैले यसरी नै मेरो घरमा ल्याएर मैले पढाउनु होइन।
तपाईँले त नि 1 करोड पैसा दिनुभन्दा यो ठाउँमा ल्याउनु तपाईँको ठुलो भूमिका।
हजुर
किन भनौँ न, दुर्व्यसनमा परेन बच्चाहरू, गाँजा बाँजामा परेन, जाँड रक्सीमा परेन होइन।
हजुर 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 हजुर
यदि तपाईँले ती सानोमा तपाईँले भेटेर नल्याएको भए यी बच्चाहरू सडकमा यतिखेर धतुरो भाङ खाँदै हिँड्थ्यो होला होइन। एक त के त्यो कुरै छोडिदिउँ, त्यही बोरा बोकेर त्यही सडकमै सुतिरहेको हुन्थ्यो होला।
हजुर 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 थिएन।
विकल्प पनि त थिएन नि, थियो त विकल्प? तपाईँ त 1 करोड पैसा तपाईँले यहाँ बच्चालाई दिनुभन्दा पनि यो समय शिक्षा दिनुभयो नि, तपाईँले लाखौँ लाख भगवान्ले आशीर्वाद दिनेछ तपाईँलाई।
हजुर हजुर
मैले जानेर अरू दर्शकले पनि यो पक्कै कमेन्ट गर्नुहुन्छ होला होइन।
हजुर हजुर। अनि मैले पनि धेरै मैले यो दुईजना नानीको लागि अहिले जङ्गलमा यसरी जडीबुटीहरू खोजेर ल्याउँछु।
ए जङ्गल, ए त्यही भएर जङ्गलमा हुनुहुन्थ्यो अघि।
पहिलाचोटि हजुर, पहिलाचोटि मेरै खुट्टा भाँच्यो होइन। मेरो बाजेले 10-12 वर्ष हुँदाखेरि सिकाएको थियो।
अँ अँ
अनि मैले 24 वर्षमा बिहे गर्दाखेरि मैले सबै बिर्सी गएँ होइन।
अँ
मेरो नानीहरू नै म जत्रो जत्रै भयो।
अँ अँ
अनि मेरो खुट्टा भाँच्यो। अनि मेरो खुट्टा भाँच्दाखेरि मैले न्युरोक हस्पिटलमा ऋण काट्दै उपचार मैले गरेँ, 4 लाख रुपियाँ खर्च भयो।
अँ
अनि धरान गोपा जाँदाखेरि काट्नु पनि पर्छ भन्यो यो खुट्टा।
अँ
अनि मैले काट्नुपर्छ भन्दाखेरि मैले चाहिँ एउटा प्रभु यीशुलाई विश्वास गरेको थिएँ होइन।
अँ
अनि चर्चमा गएर प्रार्थना गरेर मैले प्रभुसँग म रोएँ, रोएर प्रार्थना गरेँ, मेरो प्रभु यो खुट्टा मेरो काट्नुपर्छ भने तपाईँको सुसमाचार कसरी मैले बताउँछु होइन, यो देशको मानिसहरूलाई आत्मा मरेको आत्माहरूलाई कसरी बचाउँछु, कसरी सुसमाचार पुऱ्याउँछु भनेर मैले धुरु धुरु रोएँ चर्चमा गएर। अनि त्यही दिन चाहिँ 15-16 वर्ष भयो मेरो बाजे मरेको। अनि त्यतिखेर सपनामा आयो मेरो बाजे, तिमीलाई सिकाएको दबाई चाहिँ बिर्स्यौ नानी भन, यति मात्रै भयो भन, म कुन दबाई सिकाउनु भयो बाजे पनि मैले सोध्नु पाएन मेरो बाजेलाई, झनक्कै अब बिम्जिहालेँ। अनि बिहान चाहिँ मैले के सोचेँ भने मेरो नानीलाई अब लो नानी के अरे मलाई चाहिँ जङ्गल सफारी बोलाइदेऊ, म यो दुईवटा बैसठी लाठी टेकेर भए पनि सफारीमा चढेर जङ्गलमा उतारिदिनु भन्छु, त्यहाँ खोज्छु, दबाई खोजेर ल्याउँछु भनेर भन्यो। मेरो नानीले चाहिँ अब ल कसरी जानुहुन्छ त मम्मी, अब सफारी चाहिँ कहाँ पाउनु त, ऊ बाटोमा जान, ऊ त्यहाँ उभिएर बस अनि त्यहाँ सफारी आइहाल्छ भनेर बाटोमा उभिएर बसेको रहेछ मेरो नानी जाडो महिनामा यसरी हात हलाएर। अनि त्यहाँ सफारी रोकेर घरमा ल्याएर त्यहाँ जङ्गल गएको मैले।
जङ्गल जानुभयो।
अनि जङ्गलको त्यो यसरी त्यो बैसठी लाठीले एक टेक्छु अनि यसरी खोज्छु, अनि यसरी फेरि टेक्छु, दुईवटा बैसठी लाठी छ दुईवटा हातमा, अनि यसरी पन्साउँछु त्यो पट्टाहरू। अनि त्यसरी बल्ल बल्ल मेरो बाजेले सिकाएको हो कि जस्तै दुईवटा बोट चाहिँ भेटेँ, यत्रो यत्रो थियो। अनि त्यो बोट उखालेर ल्याएर अनि नानीलाई भने, बाबु यो जडीबुटी हो बाजेले सिकाएको, यो एकदमै लेड्डो बनाएर पिसिदेऊ अनि ठ्याप्पै बाँधिदेऊ है भनेको। अनि ठ्याप्पै बाँधिदियो अनि त्यो अलिकति राखिदेऊ, म दुधसँग घोलेर खान्छु भने। अनि त्यो अलिकति राखिदियो, दुधसँग घोलेर खाएँ। अनि त्यो बाँधिदियो, ठ्याप्पै बाँधिदियो। अनि त्यो यत्रो
जस्तै आमा त्यति बेला यी नानीले होइन 2-3 वर्षको बच्चाले आमा म तपाईँसँग जान्छु भन्दाखेरि तपाईँले लिएर आउनु भएछ, दायाँ बायाँ केही सोच्नु भएन भोलि के होला कसो होला?
मैले सोधेको थिएँ, नानी तिमीहरूको कहाँबाट आयो भनेर भने। अनि हाम्रो त घर छैन भन्यो होइन।
हजुर।
अनि के के टिपेर खाएर हिँड्दै थियो बाटो बाटो। अनि के टिपेर खाएको, कसको नानी हो भनेर मैले सोद्धाखेरि अब नपाएपछि के गर्नु त, यही खानुपर्छ भन्दै के के टिपेर यही नानी दुईजना, सानो त सानै थियो अलि, सानो त सानै थियो।
यही नानीहरूले अझै सानो थियो होला, सानो त। हजुर
अनि थोत्रै मात्रै लुगाहरू लगाएको थियो। अब मैले यहाँ घरमा आएर अनि त्यो लुगाहरू किनिदिएँ मैले।
हजुर।
अनि बाटोमा सोद्धाखेरि अब मम्मी बाबा छ कि छैन भनेर सोद्धाखेरि अब छैन, मेरो मम्मी पनि मर्नुभयो, बाबा पनि कमाउनु जान्छु भनेर भनेको काठमाडौँ थियौँ, अहिले उतै उतै कहाँ हरायो भनेर भन्यो। अनि यहाँ चाहिँ कसरी आयो त भनेको, मम्मीले लिएर आएको थियो, मम्मी बिरामी थियो, मम्मी यहीँ बित्नुभयो त्यो भाडामा बस्दै भन्यो।
ए एकछिन एकछिन भाइ, तपाईँलाई थाहा छ बाबा चाहिँ विदेश जान्छु भनेर निस्किनु भएको रहेछ होइन?
हजुर, विदेश जान्छु भनेर निस्किनु भएको।
जस्तो अनि त्यसपछि तपाईँहरू त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यति बेला चाहिँ हामी काठमाडौँ बस्थ्यौँ। अनि हामी बसेको मलाई अलिअलि याद छ, हामी बसेको अलिक उता चाहिँ बागमती खोला थियो।
हजुर त्यति बेला।
हजुर।
अनि कसरी चाहिँ यता पूर्व आइपुग्नुभयो?
अब उताबाट चाहिँ अनि खै झगडा केही भयो होला, अनि मम्मी चाहिँ घर जान्छु भनेर आउनुभएको थियो।
यता माइत जान्छु भनेर?
अनि फेरि दमकमा बसेर चाहिँ केही गरेर मात्रै जान्छु भन्दा भन्दै अनि बिरामी भएर बित्नुभयो।
ए दमकमा।
हजुर।
अनि तपाईँहरू दमकमै बस्नुभयो?
दमकमै बस्यौँ।
दमकमा चाहिँ कति महिना जति बस्नुभयो याद छ?
याद छैन।
दमकमा स्कुल पढ्नुभयो कि भएन?
पढ्यौँ।
ए दमकमा स्कुल चाहिँ पढ्नुभयो।
अँ।
अनि मम्मीले जन्म दर्ता पनि बनाइदिनु भएन?
खै यादै छैन।
यादै छैन है। भाइ, सानो भाइ, के नाम हो तपाईँको?
हजुर। सोनम गुरुङ।
सोनम गुरुङ। मम्मीको याद छ?
अहिले त याद छैन।
अनुहार याद छ? त्यति बेला नि उहाँहरूको मम्मीको फोटो मात्र खिचेर राखिदिने मान्छे भइदिएको भए हुन्थ्यो होला है।
अब त्यो फोटो खिचिदिनु उयो भयो भने त हुन्थ्यो होला। अब त्यो देखेन।
तपाईँले देख्नुभयो? देख्नुभयो? तपाईँले त सडकमा भेट्नु भएको
सडकमा भेटेको मैले देखेन। अनि त्यो के के टिपेर खानु हिँड्दाखेरि के टिपेर खाएको नानी भनेर भन्दाखेरि अब खानु अब भोक लाग्यो खान्छौँ यो पनि भन, भोक मेटाउनु भन। अनि तिमीहरूको आमा बाबा छैन नानी भनेको, छैन भन। अनि कहाँ छ त अनि तिमीहरू भनेर भनेको, त्यहाँ म भाडामा बसेको थियौँ, भाडामा बस्दा बस्दै मम्मी त्यहीँ बिरामी हुनुभयो मऱ्यो भनेर भनौँ। अनि यही नानीहरूले
यही नानीहरूले? हजुर।
अनि यसरी नै तिमी दुईजना मात्रै दाजुभाइ हो भनेको, एउटै बुवा आमाको भन्यो, एउटै बुवा आमाको हो भनेर भने। अनि ऊ अलिकति काले काले नै थियो सानो चाहिँ, अलिकति ठुलो चाहिँ गोरो गोरो नै थियो त्यतिखेर नै, मैलो मैलो थियो दुईजना नै, यतिखेर सफा थियो।
हजुर। लुगा कस्तो लगाएको थियो?
लुगाहरू चाहिँ फाटेको
एकछिन एकछिन ल भाइ, त्यति बेला याद छ लुगा कहाँदेखि लाउनु भयो, कसको?
याद छैन त्यस्तो।
यादै छैन है। त्यो लुगाहरू कसले दिएको थियो थाहा छ तपाईँलाई?
अहँ।
त्यो जुन सडकमा तपाईँहरू माग्दै हिँड्नु भएको थियो नि,
त्यही हामी लगाएकै लुगा थियो।
आफ्नै लगाएकै लुगा थियो, तर धुनु भएको थिएन होला, कसले धोइदिने होइन?
अँ, खेल।
मैलो मैलो थियो।
दुई कति भाइ कति वर्ष, 3 वर्षको थियो भन्नुभयो होइन?
अनि 4 वर्षको थियो यो, ऊ त्यो सानो ठुलो चाहिँ सानो चाहिँ सानै थियो।
उहाँ ठुलो चाहिँ
अनि मैले भने अब त्यसो भए मसँग जाने त नानी, मैले भने ऊ के अरे खान्छौ त के खान्छौ त खानेकुरा, अनि दोकानमा खान्छु भन, भोक लागेको छ लागेको छ भन। अनि दोकानमा लगेर के के किनिदिएर मैले मोमो र चाउमिन किनिदिएर अनि त्यहाँदेखि अनि घर जाऊ त नानी भन्यो, होइन अब तपाईँसँगै जाने भन्नु थाल्यो अब फेरि म।
बिचरा
अनि मसँग जाने त तिमीहरूको आमा बाउ मलाई तिमीहरूको आफ्नो मान्छे मलाई समस्यामा ल्याउँछ होला, समस्या पार्छ होला, छैन कोही पनि छैन भन। कोही यही नानीहरू
यही नानीले धन्न त्यति बोलेछ है।
कोही पनि छैन भन्दाखेरि म अनि ठिकै छ त मसँग जाने त नानी, जाने भन। अनि मेरो घरमा गयो भने त काम गरिदिनु पर्छ नि, गरिदिन्छु भन्नु थाल्यो है।
अहिले नि काम त गर्नु हुँदो रहेछ होइन?
गर्छ अहिले के के अरायो भने काम गर्छ, म नभए पनि गरिराखेको हुन्छ।
हजुर। ज्ञानी नै साह्रै ज्ञानी रहेछ भाइ।
त्यही भरेको कारणले अब त्यहाँ हलिसाल बोर्डिङमा हजुर ल्याएँ।
अनि यहाँ घरमा ल्याउनु भयो नि? हजुर।
अनि खानाहरू पकाएर अनि यसरी मासु पनि किनेर ल्याएँ।
त्यही बेला
त्यही बेला त्यही दिन उनीहरू दुईजनालाई माया गरेर मासु खानु मन लाग्यो होला भनेर मासु पनि किनेर ल्याएँ। अनि मासु पकाएर दिएको, अनि टन्नै खाएर क्या त्यो टन्नै खाएर बाक्लाक बुक्लुक सुत्यो।
टन्नै खायो?
अनि
कति दिनको भोको थियो होला नि
यो दुईजनालाई त खाना अब धेरै खाएर मात्यो कि के हो भन्दै अनि माते पनि जस्तो लाग्यो मलाई त भात खानु अब
बिचरा। भाइ एकछिन, भाइहरूलाई थाहा याद छ यो कुरा? मम्मीसँग यहाँ घर आउनुभयो अनि मासु खाना दिनुभएछ होइन?
अच्छा।
त्योभन्दा अगाडि चाहिँ कति दिन भएको थियो तपाईँहरूले खाना, राम्रो खाना नखाएको?
एक हप्ता जस्तो हुन आँटेको थियो।
ए कसैले खाना दिएन है?
त्यही घरबाट अङ्कलले दिनुहुन्थ्यो कुनै कुनै बेला।
ए घरबेटी अङ्कलले कुनै कुनै बेला चाहिँ खाना दिनुहुन्थ्यो, अनि बाहिर सडकमा चाहिँ दिँदैन थियो होला।
अँ। अँ, दिनुहुन्न थियो।
अनि त्यही बिस्कुटहरू चाहिँ दिन्थे मान्छेहरूले।
अँ।
अनि भाइलाई चाहिँ
भाइलाई त्यही दुईजनालाई दिनुहुन्थ्यो।
अनि माग्नु चाहिँ तपाईँ माग्नुहुन्थ्यो कि उहाँ भाइले माग्नुहुन्थ्यो?
होइन, आफै दिनुहुन्थ्यो त्यहाँ मान्छेहरूले कुनै कुनै बेला देख्ने।
ए दिनुहुन्थ्यो। ए भाइ त बोल्न सक्ने थिएन होला नि,
अलिअलि बोल्थ्यो।
अलिअलि बोल्थ्यो। अनि भाइ चाहिँ बोकिराख्नु भएको थियो कि तपाईँले?
हिँड्थ्यो।
ए हिँड्थ्यो। अनि अहिले आमासँग आएर लगभग लगभग अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म 17 लाग्न आँटेको।
17 वर्ष पुग्न आँट्नुभयो। भाइ त कति वर्ष पुग्यो सानो कान्छा?
सानो कान्छा 15 वर्ष पुग्यो अहिले।
15 वर्ष पुग्यो।
त्यतिखेर चाहिँ सानै थियो। अब यो दुईजना अलिकति यसरी 2 वर्षको जेठो कान्छो जस्तो लाग्यो मलाई त्यतिखेर चाहिँ।
जन्ममिति एक्ज्याक्ट थाहा छ? त्यही त मम्मीले नै भन्नु भएन होला है, कुन बार कुन गते?
थाहा छैन।
अहिलेसम्म कुनै बर्थडे पनि मनाउनु भएको छैन होला।
मम्मीहरूले बनाइदिनुहुन्छ, मम्मी र दिदीले।
मैले मनाइदिएको छु।
त्यो चाहिँ कसरी, त्यो भेटेको दिन याद गर्नुभयो?
होइन, यहाँ ल्याएको बेलामा मैले के भने तिमीहरूको, मेरो छोरी पनि छ नि त नि, मेरो छोरीले सोध्दा तिमीहरूलाई के के चाहियो लुगा अनि खानेकुरा, अनि लुगा खानेकुरा अनि त्यसरी नानीले सोध्यो।
ए त्यो ल्याउँदाखेरि त्यसो भन्यो
अनि के के चाहियो नानीहरू भन, लुगा खानेकुरा मासु भन होइन।
बिचरा।
अनि त्यतिखेर ठिकै छ त, म लुगा ल्याइदिन्छु अनि मासु पनि ल्याइदिन्छु। अनि यसरी अनि स्कुल पढ्ने नपढ्ने भन्दाखेरि पढ्ने भन्नु थाल्यो है। अनि ठिकै छ त, पढाइदिन्छौँ त नि हामी भनेर। अनि यसरी नै दुईजनालाई अब लुगाफाटा ल्याइदियो मेरो नानीले। अनि लुगाफाटा ल्याइदिएर लगाइदियो। अनि तिमीहरूको बर्थडे भएको छ कि छैन भन, छैन भन। अनि बर्थडेको केक ल्याइदिउँ त, हुन्छ भन। बर्थडेको केक ल्याएर लुगाफाटा ल्याइदिएर केक मनाइदिएको, बर्थडे मनाइदिएको केक थाहा छैन।
यहाँ भाइहरूको तर अब उनीहरूको खास एक्ज्याक्ट थाहा छैन बिचरा।
अनि कति हो तिमीहरूको वर्ष भन्दा 15 ओ के अरे 2 भन्नु थाल्यो त्यो सानो 2, अनि अर्को 4 भन्नु थाल्यो। त्यही अनुसारकोले अनि अहिले चाहिँ 15 वर्ष पुग्यो सानो, अनि ठुलो चाहिँ 16-17 वर्ष पुग्यो भन्ने खालको भयो अहिले।
ए त्यो तर एक्ज्याक्ट चाहिँ थाहा छैन है बिचरा।
त्यो छैन, त्यो उनीहरूको भनाइअनुसारले त्यतिखेर 2, अनि त्यतिखेर मैले भेटेको बेलामा त्यतिखेर
छुट्टिनु कति छुट्टिँदैनन् होला दाजुभाइ।
छुट्टिनु त छुट्टिँदैन, अब एकजना गयो भने दुईजना नै जानु खोज्छ।
अनि अब बिचरा कहाँ छुट्टिन्छ त अनि है।
अनि कोही कोही बेलामा नै झगडा गर्छ नि, म तिमीहरू किन झगडा गर्छौ, तिमीहरू यसरी झगडा गर्नु हुँदैन दाजुभाइ होइन भन्छु। अनि चुपचापले बस्छ। अनि कोही कोही बेला खानेकुरामा झगडा गर्छ, कोही कोही बेला अनि कराइदिन्छु, अनि चुपचाप बस्छ। अनि
अब जस्तो भाइ पढ्नु मन त छ होला नि है?
हजुर छ,
अनि सानो भाइ पढ्न मन छ? सबैजना स्कुल गइरहेको देखिराख्नु भयो होला, जानु मन छ होला नि होइन?
हजुर छ।
किन पो स्कुल जान छोड्नुभयो?
हाम्रो अब स्कुलमा नै जन्म त माग्यो, अनि त्यही भएर चाहिँ अब छोडियो।
ए स्कुलमा जन्म दर्ता माग्यो अनि अब इक्जाम दिन नपाउने भयो।
हजुर।
ओहो भाइ 8 कक्षामा पढ, अब 8 कक्षामा त चाहिन्छ नि त जन्म दर्ता।
चाहिन्छ।
अनि तपाईँले 9सम्म पढ्नु भएन, अनि 8को इक्जाम चाहिँ कसरी दिनुभयो?
न
अहिले चाहिँ मम्मीले जसो तसो गरेर कागज मिलाइदिएर चाहिँ गरेको थियौँ, अनि त्यो कागजले फेरि यो पालि चाहिँ नहुने भन्यो, अनि चाहिँ।
काका बहिनी।
ओ।